3 दिने नेपाल भ्रमणमा आएका भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालेले नेपालका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन्। बुधबार नेपाल आइपुगेका चौथाइवालेले सुरुमा गृहमन्त्री रमेश लेखकलाई भेटेपछि उनको दौडधुप तीव्र रह्यो। चौथाइवालेले बुधबार नै काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेट गरे। त्यही राति अबेर गरी चौथाइवालेले काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालासँग डिनर भेटवार्ता गरेका थिए। चौथाइवालेको भेटघाटको श्रृङ्खला बिहिबार बिहानबाटै सुरु भयो। बिहिबार उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता जनार्दन शर्मा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस नेता प्रकाश शरण महत र उदय शमशेर राणालाई भेटे। त्यस्तै उनले काङ्ग्रेस महामन्त्री गगन थापासँग भेटेर लन्च मिटिङ गरे भने बिहिबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगे। भेटमा दुई देशबीचको आपसी सम्बन्ध र हितका विविध विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीसँगको भेटपछि डिनरका लागि चौथाइवाले काङ्ग्रेसका नेता एनपी साउदको घर भैँसीपाटी पुगे। काङ्ग्रेसका इतर समूह र संस्थापनबाट टाढा भएका नेताहरूसँगको चौथाइवालेको डिनर र लन्च मिटिङले काङ्ग्रेसको आन्तरिक राजनीति साथै सत्ता गठबन्धनमा अर्थपूर्ण रूपमा हेरिएको छ, किनकि नेपालको सत्ता राजनीतिमा छिमेकी मुलुक भारतको प्रभाव बाक्लो छ।
त्यो सामरिक स्वार्थलाई पुरा गर्न सक्ने, सम्बोधन गरिदिन सक्ने, सुरक्षित गरिदिन सक्ने र एउटा देशको खिलाफमा त्यो प्रयोग हुँदैन भन्ने कुराको निश्चिन्ता त्यो देशलाई हुने अवस्था त्यस्तो सरकारको उनीहरूको खोजीमा हुन्छन्। त्यो सरकार छैन नेपालमा भन्ने कुरा उनीहरूलाई अनुभव भइसकेको छ। त्यो अनुभव भइसकेको अवस्थामा उनीहरूले विकल्प के होला त भनेर खोज्छन्। जब विकल्प पनि पाउँदैनन्, विकल्प प्रयोग भएको विकल्प पनि यो उपयुक्त होइन भन्ने कुरा थाहा हुन्छ। थाहा भएपछि उनीहरूले आफ्नो स्ट्राटेजिक जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई उनीहरूले छोड्न सक्दैनन्। छोड्न यस निम्ति सक्दैनन् किनभने चाहिँ नि उनीहरूको आफ्नो नेसनल इन्ट्रेस्ट छ, उनको आफ्ना इन्टरनेसनल तपाईँको एम्बिसनहरू छन्, त्यो अर्कै कुरा हुन्, तर त्यो छन् भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। त्यस निम्ति त्यो बेलामा गएर ती वैदेशिक शक्तिहरू बाध्य हुन्छन् नेपालमा आफ्नो अनुकूलको सरकार गठन बनाउनको लागि।
चौथाइवालेले काङ्ग्रेसका मात्रै आधा दर्जनभन्दा बढी नेताहरूसँग भेटवार्ता गरेका छन्। भेटमा नेपाल भारत सम्बन्ध र समसामयिक राजनीतिका विषयमा छलफल भएको चर्चा छ। गत साता जम्मू कश्मीर स्थित पहलगाममा नेपाली सहित 26 जनाको ज्यान जाने गरी गरिएको पर्यटनमाथिको आतंकवादी हमलाको पृष्ठभूमिमा यो भ्रमण भएको देखिन्छ। चौथाइवालेको नेपाल भ्रमणको मुख्य उद्देश्य भारत र पाकिस्तानबीच चुलिएको तनाव र आतंकवाद विरुद्धको लडाईँमा नेपालका नेताहरूको समर्थन कायम राख्नु रहेको छ। नेपालका नेताहरूले भारतको जम्मू कश्मीरमा भएको आक्रमणको निन्दा गरेका छन्। साथै आतंकवादी हमला विरुद्धको घटनामा नेपाल छिमेकी मित्र भारतको साथमा रहेको नेताहरूले बताएका छन्। यो भेटलाई नेपाल र भारतबीचको सम्बन्धलाई थप सुदृढ बनाउने सेतुका रूपमा लिएको छ। यता लामो समयदेखि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुन सकिरहेको छैन। चौथाइवालेको भ्रमणले प्रधानमन्त्रीको भारत भ्रमणको वातावरण बनाउने काम गरेको समेत चर्चा छ।